भरोसा अनि तपाईँ र मेरो विश्वास चाहिँ हाम्रो परमेश्वरमा बाहेक कसैमा पनि छैन प्रिय मण्डली है। आज मेरो जीवनमा पनि मैले कतिचोटि आफूले आफैलाई म अभागी रहेछु, यो संसारमा किन बाँच्नु भनेर मैले धेरैचोटि मर्नको लागि मैले धेरै है कतिचोटि मैले विषहरू पनि पिएँ, तर म मर्न सकेन, किनभने परमेश्वरले मलाई उहाँको कामको लागि छान्नु भएको छ है। यर्मियाको पुस्तक 1:5 हेर्नुभयो भने आमाले है परमेश्वरले चाहिँ हाम्रो आमाको गर्भबाट नै चुन्नु भएको छ। आज मलाई चाहिँ परमेश्वरले मेरो आमाको गर्भबाट भजन सङ्ग्रह 139:13मा 13देखि हेर्नुभयो भने मेरो नबनिएको शरीर मेरो आमाको गर्भदेखि नै परमेश्वरले चुन्नु भएको कारणले गर्दा मैले कतिचोटि विषादीहरू पिए तापनि परमेश्वरले मलाई मर्न दिनु भएन। अनि है कतिचोटि म चाहिँ एउटा डोरी लगेर झुन्डिन जान्थ्यो, अनि खोलाको माथि बसेर म अब हुन फाल्छु भनेर भन्दै गर्दाखेरि परमेश्वर मलाई धेरैचोटि बचाउनु भएको छ। त्यति मात्र नभएर म चाहिँ पहिलादेखि पुरानो चाहिँ भन्दिनँ है, नयाँ नयाँ नै साँच्चै नै परमेश्वरले म मरिसकेको थियो, डक्टरले मलाई अब मर्छ, क्यान्सर भएछ भनेर भन्दै गर्नु हुँदाखेरि पनि परमेश्वरले मलाई बचाउनु भएको छ। आमेन, हालेलुया। जब म त्यो हस्पिटलको बेडमा म छटपटिँदै थिएँ, साइप्रसको ठाउँमा, नेपालमा पनि होइन, म चाहिँ त्यो अहिले म 7वटा देशमा पुगेर आएको, तर हजुरहरूले देख्दै गर्दा विश्वास गर्नुहुन्न है। म चाहिँ कतिचोटि त्यो अवस्थामा साइप्रसमा जब म बिरामी थिएँ, मेरो पेटमा चाहिँ 4 ठाउँमा अपरेसन भएको छ, तर पनि परमेश्वरले मलाई बचाइराख्नु भएको छ। त्यो समयमा जब म हस्पिटलको बेडमा प्रभु अब म मर्छु होला भनेर म जब रुँदै थियो, परमेश्वरले मलाई सपनाबाट धेरै वचनहरू देखाउनु भयो। हस्पिटलमा जब डक्टरले अब मर्छ भन्दै गर्नु हुँदाखेरि मैले प्रभुसँग प्रश्न गर्थेँ, प्रभु मलाई किन यो है मैले गरेका हिजोको दिनमा जब आज हजुरहरूले कुनै समस्या भोग्दै हुनुहुन्छ भनेदेखि त्यो नसोच्नुहोस् कि कसैको पापबाट परमेश्वरले चाहिँ मलाई यो समस्या दिँदै हुनुहुन्छ भनेर हामीले कहिले नसोच्नु होला। इजकियलको पुस्तक 18:2 हेर्नुभयो भने जसले अमिलो अङ्गुर खान्छ उसैको दाँत कुडिन्छ। जब परमेश्वरले मलाई सानै उमेरदेखि सानै समयदेखि म चाहिँ है आमा दिदीबहिनी सङ्गति चलाउँथेँ, बाल सङ्गति, जवान सङ्गति, सबै जिम्मेवारी लिएर मण्डलीमा सङ्गति चलाउँदै गरेको व्यक्ति जब ऋणको कारणले गर्दा म विदेश गएँ, साउदीमा गएँ सुरुमा। अनि त्यो ठाउँदेखि नै मैले चाहिँ परमेश्वरसँग मलाई त्यो समयमा पनि है डक्टरले अब हात चाहिँ काट्नुपर्छ, क्यान्सर भएछ भन्दै हुनुहुन्थ्यो। अनि त्यो समयमा पनि म 3वटा हस्पिटलमा मलाई डक्टरले चाहिँ भर्ना लिनु भएन, तर पनि परमेश्वरसँग मैले विश्वास थिएँ, प्रभु मलाई तपाईँले मर्न दिनुहुन्न, किनभने म तपाईँको काम गर्नुपर्छ, मेरो ऋणहरू तिरिसकेपछि चाहिँ म तपाईँको काम गर्छु, म यो प्रतिज्ञा तपाईँसँग गर्छु भनिकन जब म प्रार्थना गर्दै थिएँ, आज तपाईँ र म चाहिँ कतिचोटि याकुबको पुस्तक 4:13-14 हेर्नुभयो भने हामी चाहिँ भोलि कुनै सहरमा जाउँला, केही वर्ष बसेर नाफा गरौँला भन्नेहरू सुन, तिमीहरू चाहिँ के हो एउटा तुवालो हौ, तपाईँ र म चाहिँ केही क्षणको लागि देखा पर्छ अनि त्यसपछि चाहिँ हामी हराइहाल्छौँ। आज हाम्रो सोचाइ हाम्रो विचार होइन रहेछ प्रिय मण्डली है। यशायाको पुस्तक 55:9 हेर्नुभयो भने तपाईँ र मेरो विचार र परमेश्वरको विचार चाहिँ जसरी आकाश र धरती फरक छ त्यत्तिकै फरक छ। तपाईँ र मैले एउटा कुरा सोचिराखेको हुन्छौँ, तर हाम्रो परमेश्वरले चाहिँ हाम्रो जीवनमा अर्कै कुराहरू है हामीले सोचे भन्दा पनि अझ बढी आशिषहरू चाहिँ परमेश्वरले दिनुहुन्छ। आमेन। आज तपाईँ र मैले कति धेरै कुराहरू सोच्दथेँ, तर त्यो समयमा पनि म रुन्थेँ, प्रभु अब म मर्छु होला, म सक्दिनँ, म के गर्नु भनिकन म रुँदै थिएँ। परमेश्वरले जब म त्यो समयमा मेरो है घरमा मेरो सबै परिवार हुनुहुन्छ, श्रीमान, छोराछोरी, बाबा मम्मी, दाजुभाइ सबैजना हुनुहुन्थ्यो, तर पनि म त्यो हस्पिटलको बेडमा छटपटिँदै गर्दा मसँग कोही पनि आफन्त हुनुहुन्थेन। आज तपाईँ र म कतिचोटि हामी मानिसमा भर पर्छौँ है, मलाई फलानु फलानुले माया गरे हुन्थ्यो है, हरेक कुराहरू हामी अर्काको भर पर्छौँ, तर पनि हामी चाहिँ अरूको भरमा होइन रहेछ, हामी चाहिँ परमेश्वरको भरमा जब हामी परमेश्वरमा आश गर्छौँ भनेदेखि है यशायाको पुस्तक 49को हामी 23 हेर्नु भने परमप्रभुमा आशा गर्ने व्यक्ति कहिल्यै निराश हुने छैन। जब त्यो समयमा मैले प्रभुसँग प्रश्न गर्थेँ, प्रभु मलाई किन यो समस्या आउँदैछ भनिकन म सोच्दै थिएँ, अनि प्रभुले मलाई घाम लागेको ठाउँमा लैजानु भयो सपनामा। अनि त्यो ठाउँमा लगिसक्नु भएपछि अनि मैले चाहिँ मलाई चाहिँ है त्यो घाम लागेको ठाउँमा लगिसक्यो, पछाडि फर्केर हेर भन्ने मैले आवाज आयो, आवाज सुन्यो, कोही पनि देखेन। अनि म फर्केर हेर्दै गर्दा मेरो छाया थियो घाम लागेको ठाउँमा है। जब त्यो ठाउँबाट फेरि पनि अँधेरो ठाउँमा लानुभयो भने त्यसपछि पनि पछाडि फर्केर हेर भन्ने आवाज आयो, मैले फर्केर हेर्दै गर्दा मेरो पछाडि केही पनि थिएन, किन चारैपट्टि अन्धकार थियो, मैले केही पनि देखेन। अनि त्यो समयमा मलाई यशायाको पुस्तक 46:4 पद देखाउनु भयो। त्यहाँ चाहिँ भन्नुहुन्छ, बालक अवस्थादेखि वृद्ध अवस्थासम्म, कपाल फुलेको अवस्थासम्म म तँलाई बोकेर हिँड्नेछु। आमेन, हालेलुया। त्यो समयमा चाहिँ परमेश्वर घाम अस्ताइसकेपछि आफ्नै छायाले त छोडेर जान्छ भनेदेखि आफ्नो परिवारको, आफ्ना आफन्तको कुनै पनि मानिसको किन भर गर्छौँ, किन आश गर्छौँ भन्ने त्यो है त्यो शब्दहरू परमेश्वरले मलाई त्यो आवाजबाट दिनुभयो। अनि मैले भने, प्रभु अब म कसैको पनि भर अनि आश गर्दिनँ। प्रभु म तपाईँ परमेश्वर, म मरे तापनि म बाँचे तापनि तपाईँ परमेश्वरले मलाई जे गर्नुहुन्छ तपाईँले नै गर्नुहुन्छ। जब म अनि त्यसपछि फेरि अपरेसन गरिसकेँ है, अनि ट्युमर भएको थियो। अनि ट्युमर भइसकेपछि अपरेसन गरेर डक्टरले चाहिँ क्यान्सर भएछ, अब बाँच्दैन भन्नुभएको थियो। अनि त्यसपछि क्या अपरेसन भइसक्यो, मलाई घर फर्काएर पठाउनु भयो। अनि घर गइसकेपछि फेरि पनि म एक हप्ता 2-3 हप्तापछि फेरि पनि म चाहिँ डिप्रेसनमा पुगेँ है। अनि त्यो समयमा चाहिँ मलाई उज्यालो हेर्न मन लाग्दैन थियो, कसैको आवाज सुन्न मन लाग्दैन थियो, बाँच्न मन नलाग्ने, जतिखेर पनि मरौँ मरौँ हुने, माथि गएर हम्फाल्न मन लाग्ने। अनि मलाई यस्तो साह्रो भयो कि कसैको यादै आएन मलाई। अनि त्यो समयमा चाहिँ मलाई फेरि पनि मलाई हस्पिटलमा लानुभयो। हस्पिटल लगिसक्नु भएपछि 14 दिनसम्म मलाई हस्पिटलमा बन्द गरेर राख्नुभयो। मेरो आँखामा पट्टी बाँधिदिएर है मलाई चाहिँ निदाउने सुई लगाउँदै राख्नुभयो। अनि त्यो समयमा प्रभुसँग मैले है मनमा नै भने, अनि 14 दिनपछि चाहिँ प्रभु मलाई किन यस्तो हुँदैछ, मैले त्यो प्रभु परमेश्वरको नाउँ लिन साथ मलाई चाहिँ के भयो, सपनामा फेरि पनि यशायाह 60 को 1 देखि 22 सम्म त्यो वचन देखाउनु भने मैले फेरि पनि खोलेर हेर्दै गर्दा उठ प्रकाशमान तेरो प्रकाश आएको छ, परमेश्वरको महिमा अब तँ माथि उदाएको छ भन्ने वचन प्रभुले मलाई देखाउनु भयो। आमेन। म त्यो अन्धकारमा थियो, मलाई 14 दिन भइसकेको थियो कोठाभित्र बन्द गरेर राख्नुभएको, कालो कोठामा बत्ती पनि न है, कस्तो यस्तो गाह्रो हुन्थ्यो। तर पनि परमेश्वरले मलाई त्यो समयमा पनि बचाउनु भयो। अनि मैले त्यो वचन पढेर खोलेर हेर्दै गर्दा अनि वचन चाहिँ त्यो जुन परमेश्वरले चाहिँ अब मेरो जीवनमा परमेश्वरको प्रकाश आएको छ, अब म बाँच्छु। मैले त्यो एउटा फेरि पनि परमेश्वरसँग प्रार्थना गरेँ। अनि मलाई सपनामा है मेरो नन्द र देवरले व्हिलचेयरमा गुडाउँदै लाँदै हुनुहुन्थ्यो। अनि मलाई त्यहाँ लाँदा लाँदै मलाई चाहिँ त्यहीँ गुल्टाइदिनु भयो है, त्यहीँ मलाई चाहिँ त्यहीँ फालेर जानुभयो। अनि एकजना व्यक्ति आउनुभयो, कति ठुलो डरलाग्दो, मैले कहिले पनि देखेको न त्यस्तो व्यक्ति आइकन मलाई यो हाम्रो मान्छे होइन, यसलाई कतिचोटि आइज भनेर बोलायो, तर यसले चाहिँ कहिले पनि मानेन, यसलाई छोडिदे भनेर। अनि उहाँहरू चाहिँ जानुभयो, मलाई एक्लै छोडेर जानुभयो। अनि म चाहिँ त्यहाँबाट बिस्तारै जाँदै गर्दा म तल पुगेँ है। अनि म चाहिँ एकदमै त्यहाँबाट लडेर म तल पुगेँ। अनि मैले माथि फर्केर हेर्दै गर्दा चारैतिर अन्धकार थियो अनि सानो बाटो थियो। अनि त्यसपछि म गएर माथि पुग्दै गर्दाखेरि चाहिँ सानो एउटा बत्ती देख्यो धेरै टाढा। अनि मैले चाहिँ प्रभुसँग, प्रभु म त्यो ठाउँसम्म जसरी नै पुग्नुपर्छ भनेर जब म जाँदै थियो है, अनि म फेरि बिउजेँ। अनि त्यसपछि मलाई 17 दिनको दिनमा फेरि घर लैजानु भयो। अनि घर लगिसक्नु भएपछि फेरि पनि म बिरामी भएँ है। 21 दिनमा फेरि बिरामी भइसकेपछि म चाहिँ आमालाई नुहाइदिँदै थियो। अनि म लडेँ। अनि लडिसकेपछि म बेहोस भएछु। मलाई चाहिँ एम्बुलेन्समा लगेर लैजानु भएछ, हस्पिटलमा लगिसक्नु भएछ। मलाई केही पनि थाहा थिएन। त्यतिखेर उहाँहरूले चाहिँ मेरो साइन लिनुभएछ है, कोही पनि हुनुहुन्थेन। अब मरे पनि बाँचे पनि कसैले केही भन्न मिल्दैन भनेर मेरो साइन लिनुभएछ। अनि त्यसपछि मलाई फेरि पनि अपरेसन गर्न लैजानु भयो। अपरेसन गर्न लगिसकेपछि अनि फेरि म भोलिपल्ट मेरो होस खोल्यो है, 10-11 घन्टा 10 घन्टापछि मेरो होस खोल्यो। अनि म हेर्दै गर्दा मेरो चारैपट्टि बाँधिएको अवस्थामा थियो। अनि त्यसपछि फेरि मैले प्रभुसँग, प्रभु किन यस्तो हुँदैछ, मैले के गल्ती गरेँ प्रभु है? प्रकाशको पुस्तक 2:5 हेर्नुभयो भने तिमीहरू कहाँबाट खसेको छ सो सम्झेर पश्चाताप गर भन्छ। यदि मैले गरेका गल्तीहरू खान हिँड्न बोल्न है, मैले जति पनि जहिले पनि म प्रार्थना गर्छु बाबाले चाहिँ मलाई जहिले पनि पश्चाताप गर छोरी पश्चाताप गर भन्नुहुन्छ। प्रभु मैले के गल्ती गरेको छु देखाउनुहोस् न भन्दै गर्नुहुँदा पनि मैले केही पनि नसम्झिने। अनि त्यसपछि म धेरै रोएँ, प्रभु यदि म बाँच्नु छ, तपाईँको काम गर्नु छ भने मलाई बचाउनुहोस्, नत्र मलाई अहिले नै मार्नुहोस् है। म यति साह्रो रोएँ। अनि त्यो समयमा रुँदै गर्दा परमेश्वरले चाहिँ मलाई वचन देखाउनु भयो, भजन सङ्ग्रह 118 को 17-18, अब म मर्दिनँ, म बाँच्नेछु, परमप्रभुले मेरो जीवनमा गर्नुभएको कामहरूको घोषणा गर्नेछु। आमेन, हालेलुया। जब मैले त्यो वचन खोलेर पढेँ, प्रभु अब म तपाईँको काम गर्नेछु। जसरी योनाको जीवनमा हेर्नुभयो भने प्रिय मण्डली, योना चाहिँ निनवे सहर जा भन्नुभएको थियो परमेश्वरले। ऊ चाहिँ तर्सिसतिर भागेको कारणले गर्दा 3 दिनसम्म माछाको पेटमा बसेको कुराहरू हामी देख्छौँ। त्यसै गरी मेरो जीवनमा यति साह्रो दुःखहरू आयो। अनि त्यो समयमा जब मैले त्यो वचन पढ्दाखेरि अब प्रभु म नेपाल फर्किन्छु, म बस्दिनँ, अब मर्छु होला, म यहाँ बसेर मेरो बाबु नानीहरू पनि हेर्न पाउँदिनँ, अब म नेपालै फर्किन पाउँदिनँ होला भनिकन जब म प्रार्थना गर्थेँ, अब मैले नेपाल गएर के गर्नु प्रभु, म कसैलाई पनि त चिन्दिनँ, म केही पनि गर्न सक्दिनँ। अनि प्रभुले मलाई फेरि पनि यशायाह 61 को 1 पद देखाउनु भयो। अनि मैले त्यहाँ चाहिँ पल्टाएर हेर्दै गर्दा है मरे त जुन अनि त्यहाँ चाहिँ भन्नुहुन्छ गरिबहरूलाई सुसमाचार सुनाउन, मन भाँचेकोहरूलाई पट्टी बाँधिदिन, बन्धनमा पाउनेलाई छुटकाराको घोषणा गर्न मैले तँलाई अभिषेक गरेको छु। आमेन। जब मैले त्यो वचन पढेँ, प्रभु अब म तपाईँको काम गर्छु, जस्तो सुकै परिस्थिति आए तापनि है, अघि हामीले भजन पनि गाएको छौँ नि 504 नम्बर, मैले निश्चय गरेको छु रमाउन येशूमा है। हाम्रो जीवनमा हबक्कुकको पुस्तक 3:18-19 पनि भन्नुभएको छ। अनि तपाईँ र मेरो जीवनमा प्रशस्त होस् या खाँचो परोस्, रुन परोस् या हाँस्न परोस्, जस्तो सुकै परिस्थितिमा पनि हामी चाहिँ परमेश्वरको काम गर्छु भनिकन हामीले प्रतिज्ञा गऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई बचाउनुहुनेछ। आमेन। जब म त्यसपछि चाहिँ 18 दिनमा म नेपाल फर्किन्छु भनेको मलाई त्यहाँबाट नपठाउने कुराहरू गर्नुभयो भने त्यसपछि मैले धेरै कुराहरू गर्दै गर्दा उहाँहरूले मलाई नेपाल चाहिँ पठाउन चाहिँ पठाउनु भयो, तर मलाई एकैचोटि पठाउनु भएन, त्यहाँबाट साउदी पठाइदिनु भयो। साउदीबाट त्यहाँ साउदी गइसकेपछि चाहिँ मलाई है पुलिसले लगेर 8 घन्टासम्म राख्नुभयो। म एकदमै धेरै एक मनले डर पनि लागेको छ, एक मनले प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँलाई भन्नुभएको छ है त्यो भजन सङ्ग्रह 23:4 मृत्युको अन्धकारमै घाँटी भएर तापनि तपाईँको लक्ष्य डौरोले मलाई सान्त्वना दिन्छु भनी प्रतिज्ञा गर्नुभएको छ। म डराउने छैन, तपाईँ मेरो साथमा हुनुहुन्छ है। यशायाह 43:2 पद मैले त्यो वचनहरू याद गर्दै प्रभुसँग प्रार्थना गरेँ। अनि त्यसपछि मलाई साउदीमा 2टा टिकट काटिदिनु भयो ओमन जानको लागि। अनि ओमन गयो, ओमनमा गइसकेपछि 12 घन्टा मलाई राख्नुभयो। भर्खर अपरेसन गरेको 18 दिन भएको छ, टाँका खोलेको 2 दिन मात्र भएको थियो। घाउ यति साह्रो दुखिराखेको छ, तर पनि प्रभुसँग मैले प्रार्थना गर्दै थिएँ, प्रभु अब म तपाईँको काम गर्नेछु, मलाई जसरी भए पनि मलाई नेपाल पुर्याउनु हुनेछ भनिकन म जब प्रार्थना गर्दै थिएँ अनि ओमनबाट मलाई नेपाल पठाउनु भयो। नेपालमा आइसकेपछि एयरपोर्टमा आइपुग्यो है, अरू सबैजना सुटकेस लिएर निस्किनु भयो। अनि म चाहिँ मेरो सुटकेस लिन जाँदै गर्दाखेरि 2 घन्टासम्म त्यहाँ है वेटिङमा बस्यो। तर मैले पछि काउन्टरमा गएर सोध्दै गर्दा मेरो सुटकेस चाहिँ साउदीमै छोडिएछ। अनि म खाली निस्क्यो त्यहाँबाट। उहाँले भन्नुभयो अब सामान आउँदैन, किनभने अब साइप्रसबाट साउदीसम्मको मात्र टिकट थियो, अनि त्यहाँ मेरो नेपालसम्मको त्यो ऊ थिएन, साउदीसम्मको मात्र ऊ टिकट काटिदिनु भएको कारणले गर्दा मेरो सामान त्यहीँ छोडियो। अनि मसँग विश्वास थियो, प्रभु तपाईँले मेरो सामान जसरी भए पनि ल्याउनुहुन्छ। मलाई सामानको भन्दा पनि मेरो त्यो भजन अनि मेरो नोटबुकहरू धेरै थियो। अनि म चाहिँ युट्युबमा गीतहरू सुन्दै लेख्ने, अनि त्यो चाहिँ मैले धेरै प्रभुसँग प्रार्थना गरेँ। अनि 13 दिनको दिनमा मेरो सामान आयो भनेर मलाई एयरपोर्टबाट फोन गर्नुभयो। अनि त्यसपछि 14 दिनमा मैले आएर हेर्दै गर्दा मेरो सामान आएछ। आमेन, हालेलुया। मर्कुसको पुस्तक 10:27 भन्दछ, मानिसमा असम्भव कुरा परमेश्वरले सबै कुराहरू सम्भव पार्नुहुन्छ। आज तपाईँ र म कतिचोटि म केही पनि गर्न सक्दिनँ, म केही पनि हुँदैन, म मर्छु होला, अब मलाई रोग लाग्दैछ, यदि प्रभुमा विश्वास गर्नुहुन्छ भनेदेखि मत्तीको पुस्तक 21:22 भन्दछ, परम प्रभुमा विश्वासलाई जे पनि हामीले माग्दैछौँ त्यो पाउनेछ। आमेन। तपाईँ र म विश्वास मात्र गर्नुपर्छ। हामीले परमेश्वरमा विश्वास गर्छौँ भनेदेखि उहाँले तपाईँ र मलाई कहिले पनि निराशमा राख्नुहुन्न। मेरो जीवनमा यति धेरै दुःख, म मरिसकेको थियो। हिजोको दिनमा म रुँदै थियो, अघि जुन भजन मैले गाएँ नि, म मरे पनि हुन्छ, किन म बाँच्नु, म जस्तो अभागी त कोही पनि छैन होला। सानै उमेरदेखि 13 वर्षको उमेरमा मेरो विवाह भयो, मेरो नानी छ अहिले त्यहाँ छोरी, उसको विवाह पनि भइसक्यो है। म सानै उमेरदेखि मैले यति धेरै मेरो बाबा आमाको अधीनमा नबसेको कारणले गर्दा मेरो बाबा आमाको कस्तो सोच थियो, एक्लै छोरी एउटी छोरी, कति धेरै उहाँको इच्छा थियो। मण्डली परिवारको है आज्ञा नमानिकन मेरो मण्डली परिवार, मेरो पास्टर बाबा, मेरो बाबा मम्मीको इज्जत फालेको कारणले गर्दा, उहाँहरूको आदर अनि अनुशासनमा नबसेको कारणले गर्दा आज मैले यो दुःख भोगेको है। म कसैले पनि दोष दिँदैन। हामी कतिचोटि ए फलानुले गर्दा यस्तो गर्दा उस्तो गर्दा त्यो होइन रहेछ। तपाईँ र मैले अघि नै इजेकियलको पुस्तक 18:1 2 भन्नुभएको छ नि, तपाईँ र मैले जब जसले अङ्गुर खान्छ, जसले पाप गर्छ त्यही मर्छ। तपाईँ र मैले जब पाप गर्छौँ नि त्यो पापको सजाय अवश्य भोग्नै पर्छ। त्यसै कारणले गर्दा हितोपदेशको पुस्तक 28:13 भन्दछ, जसले आफ्नो पाप स्वीकार गर्छ उसको के हुन्छ, उन्नति हुन्छ। तपाईँ र म आफ्नो पाप लुकाइराख्छौँ, तपाईँ र म आफ्नो पापहरू अरूको अगाडि भन्नै लजाउँछौँ, तर होइन, म चाहिँ जहाँ पनि जान्छु। अहिले म आजसम्म प्रभुले मलाई जुन वचन दिनुभएको थियो सपनामा, आजसम्म मैले 19वटा जिल्लामा 8 महिनाभित्र 19वटा जिल्ला पुग्ने मौका पाएँ। हिजोको दिनमा म रुँदै थियो है, हिजो म आफ्नो लागि 7वटा देशमा गएको थियो, केही पनि गर्न सकेन। हेर्नुहोस् त, म विदेश जान्थ्यो, विदेशबाट कमाएर नेपाल पठाउँथ्यो पैसा, म नेपाल आइसकेपछि फेरि फर्केर जाने रहेछ। म चाहिँ धनको पछि लागेको कारणले गर्दा मैले परमेश्वरलाई कतिचोटि दुखित बनाएको छु है। याकुबको पुस्तकमा हामी 4:4 हेर्नुभयो भने संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो। तपाईँ र म संसारसँगको मित्र बनाउन खोज्छौँ, तपाईँ र म संसारमा बिचरा आफन्तहरू, हामी कतिचोटि अहिले दसैँ आउँदैछ, हामी ए मेरो आफन्त रिसाउनुहुन्छ म जसरी जानुपर्छ, त्यो होइन। तपाईँ र म संसारसँग, संसारको मानिसहरूलाई खुसी बनाउन खोज्नु हुँदै हुनुहुन्छ भनेदेखि तपाईँ र मैले चाहिँ परमेश्वरलाई दुखित बनाइराखेको हुन्छौँ। हामी एक्लै परमेश्वरले चाहिँ कहिले पनि तपाईँ र मलाई छोड्नुहुन्न। संसारले त्यागे तापनि परमेश्वरलाई कहिले पनि त्याग्नुहुन्न। जसरी भन्नुभएको छ है, यशैयाको पुस्तक 49को 15-16मा, दुधे बालकलाई आफ्नो आमाले बिर्सन सक्छ, मेरो नानी बाबुलाई, मेरो बाबु 2 वर्षको थियो, मेरो नानी 4 वर्षको, 6 वर्षको, मैले छोडेर गएको विदेशमा है, ऋणको कारणले गर्दा। अहिले मेरो नानी छ बाबु, तर पनि मैले है, म एउटा जन्म दिने आमा हुँदा एउटा समस्याको कारणले गर्दा म जन्म दिने आमाले मैले नानी बाबुलाई छोडेर जान सकेँ। तर हाम्रो परमेश्वरले, मैले त्यतिखेर पनि प्रभुसँग विश्वास गरेको थिएँ, मेरो नानी बाबुलाई प्रभु तपाईँले नै हुर्काउनुहुन्छ, विश्वास साथ म गएको थियो। मेरो नानी बाबुहरू अहिले बाबु पनि ठुलो भइसक्यो, नानी पनि यत्रो भइसक्यो, तर पनि परमेश्वरले कहिले पनि छोड्नु भएन मेरो नानी बाबुलाई। भजन सङ्ग्रह 27को 10ले भन्दछ, बुवा आमाले त्यागे तापनि तिमीहरूलाई त्याग्ने छैन। हामी कतिचोटि मेरो बुबा छैन, मेरो आमा छैन, त्यो नसोच्नुहोस्। हाम्रो बुवा आमाले त्याग्नु भए तापनि हाम्रो परमेश्वर कहिले पनि त्याग्नुहुन्न। आमेन, हालेलुया। हुन्छ, मेरो गवाही यत्तिकै राख्नेछु। मलाई समय दिनुहुने मेरो आदरणीय पास्टर बाबुलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरले पनि सुनिदिनु भयो, एकदमै धन्यवाद। अब पनि फेरि अर्कोचोटि समय आउँछ, समय पाउँछु भनेदेखि म फेरि पनि है हजुरहरूको बिचमा मैले 10 महिना अगाडिदेखि म यसरी गएर गवाही बोल्छु भन्दै गर्दाखेरि आज मलाई समय प्रभुले जुटाउनु भयो। अब फेरि पनि मेरो लागि प्रार्थनामा सम्झिदिनु होला। म रसुवामा जाँदैछु, अब यो 24 गते जान्छु, 26, 27, 28, 3 दिनसम्म म जवान जवानीहरूको बिचमा वचन बोल्न पर्नेछ। मैले त्यहाँ गइकन एफिसीको पुस्तक 4को 29ले भन्दछ, तिमीहरूले बोलेको वचनबाट अरूलाई अनुग्रह मिलोस्। कतिचोटि तपाईँ र म मुखबाट हामीले बाहिरी देखावटी रूपमा अरूलाई भन्न खोज्छौँ, तर पनि हाम्रो हृदयदेखि कसरी बोल्दैछौँ, परमेश्वरको काम कसरी गर्नुपर्ने, संसारलाई देखाउनको लागि होइन। तपाईँ र म आज परमेश्वरलाई हामी भिडलाई पछ्याउने होइन। मत्तीको पुस्तक 7को 13-14मा हेर्नुभयो भने के भन्नुहुन्छ, साँघुरो र फराकिलो ढोका भनेर भन्नुहुन्छ नि, धेरैको पछि लाग्नुहुन्छ भनेदेखि फराकिलो बाटोमा जान्छौँ, नरकमा पुग्छ है। तपाईँ र म चाहिँ थोरैको पछि लाग्नुहुन्छ भने साँघुरो ढोकाबाट पस्छौँ भनेदेखि तपाईँ र म चाहिँ जीवनमा पुग्नेछ। आमेन, हालेलुया। आउनुहोस्, म धन्यवादको छोटो प्रार्थना गर्नेछु अनि समय यत्तिकै राख्नेछु।